सबैलाई नमस्कार। अयोध्यामा राम मन्दिरको निर्माण भइरहेको छ र यही 22 जनवरी 2024 को दिन श्री रामको बाल्य अवस्थाको मूर्ति स्थापना गरेर त्यसमा प्राण प्रतिष्ठानको कार्यक्रम पनि हुन गइरहेको छ। विश्वभरि जसले श्री रामलाई आफ्नो भगवान मान्छन्, उहाँहरू आज अत्यन्त खुसी छन्, अत्यन्त हर्षित छन्। यहाँहरू सबैलाई याद छ कि कतिको स्ट्रगलपछि यो राम मन्दिरको स्थापना भएको छ अयोध्यामा, र कतिलाई याद नहुन सक्छ कि यो राम मन्दिर स्थापना हुनुभन्दा अगाडि 500 साल अगाडिदेखि कस्तो कस्तो विवाद भएको थियो, कतिको स्ट्रगल गर्नु परेको थियो, कतिले आफ्नो ज्यान गुमाएका थिए र कस्तो कस्तो यसको इतिहास छ यसको पछाडि, र यो सबै कुरा कतिलाई याद नहुन सक्छ। त्यसैले म आजको यो भिडियोमा राम मन्दिर स्थापना हुनुभन्दा अगाडिको 500 साल पुरानो इतिहास र अहिलेसम्म कस्तो कस्तो स्ट्रगल्स भयो र यसको बादमा राम मन्दिरको निर्माण भयो, यो आजको भिडियोमा छोटकरीमा लिएर उपस्थित भएको छु। म तपाईँहरूलाई 500 इयर्स अगाडि को इतिहासमा लिएर जान्छु। 1526मा बाबर भन्ने एउटा राजाले दिल्लीमा रहेको लास्ट स्लेभ डाइनेस्टीको राजा इब्राहिम लोधीसँग लडाइँ गरेर जब उसको मुगल साम्राज्य स्थापना गरेको थियो, त्यहाँदेखि नै यो इतिहास सुरु हुन्छ। 16औं शताब्दीमा मुगल राजा बाबरले उत्तर भारतमा रहेका धेरै हिन्दू मन्दिरहरूलाई भत्काएर त्यहाँ मस्जिद बनाउने काम गरेका थिए। यसै क्रममा अयोध्यामा रहेको राम मन्दिर, राम जन्मभूमिको मन्दिरलाई पनि भत्काएर त्यहाँ बाबरी मस्जिदको स्थापना गरिएको थियो। बाबरी मस्जिद बाबरले आफ्नो नाममा मस्जिदको नाम राखेका थिए। ज्युसिस्ट मिसनरी जोसेफ टाइफेन्थलर भन्ने मानिसले आफ्नो किताब डिस्क्रिप्टो इन्डी भन्ने किताबमा जनाएका छन् कि यो अयोध्याको राम जन्मभूमिमा रामकोट भन्ने मन्दिर रहेको थियो र यसलाई बाबरले भत्काएर बाबरी मस्जिदको स्थापना गरेका थिए भनेर। अयोध्यामा पहिलोपल्ट धार्मिक हिंसा 1853मा देखा परेको थियो। यो हिंसापछि तत्कालीन ब्रिटिस गभर्मेन्टले हिन्दूहरूलाई यहाँ पूजा गर्न मनाही गरेको थियो। 1858मा ब्रिटिस गभर्मेन्टले बाबरी मस्जिदको बाहिरपट्टि एउटा प्लेटफर्मको निर्माण गरेर हिन्दूहरूलाई त्यहाँ रामको पूजा गर्ने अनुमति दिएका थिए। 22 डिसेम्बर 1949 को मध्यराति अयोध्यामा एउटा अचम्मको घटना घट्यो, जसले सबैजना मानिस आश्चर्यचकित भए। बाबरी मस्जिदको भित्र रातिको मध्यरातको अँध्यारोमा श्री राम र सीताको मूर्तिको स्थापना गरिएको थियो। यो मूर्ति कसले स्थापना गर्यो कसैलाई थाहा भएन र त्यसकै लगत्तै भोलिपल्टदेखि राम भक्तहरू बाबरी मस्जिदमा भेला हुन थाले। धार्मिक हिंसा हुने डरले त्यति बेलाको सरकारले 1950मा अयोध्याको बाबरी मस्जिद एरियालाई 145 सीआरपीसीको सेक्सन लगाएर आफ्नो कन्ट्रोलमा लियो र हिन्दूहरूलाई फेरि एकपल्ट त्यहाँ पूजा गर्ने अनुमति प्रदान गरे। 1980s को दशकमा VHP अथवा विश्व हिन्दू परिषद र सङ्घले एउटा आन्दोलनको सुरुवात गर्यो, जसमा अयोध्यामा रामलल्लाको मन्दिर स्थापना गर्नका लागि फन्डहरू कलेक्सन गर्न थालियो र जय श्री राम लेखेको इँटाहरूको निर्माण गर्न थालियो। यसपछि त्यति बेलाको प्रधानमन्त्री राजीव गान्धीले VHPलाई, विश्व हिन्दू परिषदलाई राम मन्दिरको शिलान्यास गर्ने अनुमति दियो। उत्तर प्रदेश सरकारले पनि यसलाई अनुमति प्रदान गर्यो र हिन्दूहरूले त्यहाँ पूजा गरिरहेका थिए। यसकै साथमा राम मन्दिरको फाउन्डेसन स्टोन राख्ने, शिलान्यास गर्ने पनि अनुमति प्राप्त भयो। 9 नोभेम्बर 1989मा विश्व हिन्दू परिषदका लिडर्सहरू र सङ्घका लिडर्सहरूले विवादित स्थानमा एउटा गड्डा खनेर शिलान्यास गरे अथवा फाउन्डेसन स्टोन राखे। 6 डिसेम्बर 1992 Bharatiya Janata Party र सङ्घ परिवार अथवा BHP विश्व हिन्दू परिषदले मिलेर एउटा रेलीको आयोजना गरे, जसमा 1,50,000 भोलन्टियर्सहरू यसमा सहभागी भए र सबै अयोध्याको राम मन्दिरतर्फ लागे। रेलीले उग्र रूप लियो, भायोलेन्ट भयो, त्यहाँको सुरक्षाकर्मीहरूसँग हातापाई भयो र सबै रेलीमा सहभागी हुने मानिसहरू मन्दिर बाबरी मस्जिदको माथि चढेर त्यसलाई भत्काउन सुरु गरे। बाबरी मस्जिदको डेमोलिसनपछि धेरै महिनासम्म इन्टरकम्युनल भाइलेन्स, जातीय दङ्गा सुरु भयो। हिन्दू र मुसलमानको बीचमा जातीय हिंसाले उग्र रूप लिइसकेको थियो। यस हिंसामा बम्बईमा मात्रै 2000 भन्दा बेसी मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए भने इन्डियन सबकन्टिनेन्टको विभिन्न स्थानमा यो हिंसा फैलिसकेको थियो। 7 डिसेम्बर 1992मा न्युयोर्क टाइम्सले आफ्नो रिपोर्टमा लेखेको थियो कि पाकिस्तानमा मात्रै 30वटा भन्दा बेसी हिन्दू मन्दिरहरूमा एट्याक भएको थियो। कतिमा आगो लगाइएको थियो भने कतिवटालाई भत्काइएको थियो। यस्तै प्रकारले बङ्गलादेशमा पनि धेरै हिन्दू मन्दिरहरूमा एट्याक भएको थियो। 5 जुलाई 2005 को दिन 5 जना आतङ्कवादीहरूले राम मन्दिर जन्मस्थानमा एट्याक गरेका थिए। CRPF central reserve police फोर्सका जवानहरूको एउटा इन्काउन्टरमा 5 जना आतङ्कवादीहरू मारिएका थिए। आर्कियोलोजिकल सर्वे अफ इन्डियाले 1978 र 2003मा दुईपल्ट आर्कियोलोजिकल एक्सकाभेसन गरेको थियो राम मन्दिर परिषदमा, जसको फलस्वरूप धेरैवटा एभिडेन्सेसहरू भेटिएको थियो कि त्यहाँ एन्सियन्ट टाइममा राम मन्दिर नै थियो भनेर। त्यहाँ धेरै किसिमका मूर्तिहरू, धेरै किसिमका अवशेषहरू भेटाइएको थियो। यसै एभिडेन्सेसहरूलाई हेरेर सुप्रिम कोर्ट अफ इन्डियामा धेरै वर्ष अघिदेखि केस चलिरहेको थियो र यो एभिडेन्सेसहरूको स्टडी गरिसकेपछि 2019मा सुप्रिम कोर्टले आफ्नो भर्डिक्ट दियो, जस भर्डिक्टको अनुसार डिस्प्युटेड ल्यान्ड राम जन्मभूमि तीर्थ क्षेत्रलाई हस्तान्तरण गर्ने डिसाइड गरियो। गभर्मेन्ट अफ इन्डियाले एउटा ट्रस्टको स्थापना गरेको थियो जसलाई श्रीराम जन्मभूमि तीर्थ क्षेत्र भनिन्थ्यो। यसै ट्रस्टले मन्दिरको स्थापना गर्ने, निर्माण गर्ने पनि निदो गरिएको थियो। 5 जनवरी 2020मा प्राइम मिनिस्टर नरेन्द्र मोदीले भारतको संसदमा यो राम मन्दिर स्थापना गर्ने कुराको एनाउन्समेन्ट गरेका थिए र यसलाई सबैले एक्सेप्ट पनि गरेका थिए। त्यसकै भोलिपल्ट 7 फेब्रुअरी 2020 को दिन राम मन्दिर स्थापना गर्ने ठाउँदेखि 22 किलोमिटर टाढा एउटा धन्नीपुर भन्ने गाउँमा 5 एकड़ जमिन मुस्लिमहरूलाई मस्जिद बनाउनका लागि पनि हस्तान्तरण गरेको थियो। श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले मार्च 2020 देखि नै राम मन्दिरको स्थापना गर्न सुरु गरेको थियो, निर्माण गर्न अयोध्यामा सुरु गरिसकेको थियो। 25 मार्च 2020 का दिन रामलल्लाको मूर्ति एउटा टेम्पोररी लोकेसनमा सारेर मन्दिरको स्थापना कन्स्ट्रक्सन सुरु गरिएको थियो भने गभर्मेन्ट अफ इन्डियाले अफिसियल्ली एनाउन्स गरेको थियो कि 22 जनवरी 2024 को दिन रामलल्लाको मूर्ति राम मन्दिरको गर्भगृहमा स्थापना गरेर यसको प्राण प्रतिष्ठान गर्नेछ भनेर। र प्राइम मिनिस्टर नरेन्द्र मोदीले पनि सम्पूर्णलाई यसको इन्भिटेसन दिइसक्नु भएको छ भने आज विश्वमा रहेका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू अत्यन्त खुसी र अत्यन्त हर्षित छन्, उत्साहित पनि छन् र त्यसैले विभिन्न किसिमले रेली गरेर अथवा विभिन्न कार्यक्रमहरू गरेर उत्साह मनाइरहेका छन्। र 500 वर्षको स्ट्रगलपछि राम मन्दिरको निर्माण भएको खुसीमा सबैले खुसियाली मनाइरहेका छन्। र आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु र फेरि अरू भिडियो लिएर उपस्थित हुने छु भन्दै आजको भिडियोबाट म यहीँ बिदा लिन चाहन्छु। धन्यवाद।